एभ्रिवान, नमस्ते सेवारो अनि welcome, न्यानो स्वागत हजुरहरू सम्पूर्णलाई म जुम्ली बोजूको अर्को सानो मुकबाङ भिडियोमा है। आजको मेरो एकल मुकबाङ गर्नु पनि क्या मजा क्या मजा क्या मजा आउँछ, खोर्सानी टुक्नु क्या मजा आउँछ, आलु र पुच्का खाई हेर न, दाल र सादा भात खाई हेर न, क्या मजा क्या मजा आउँछ। जुम्ली बोजू बाउले आज एक्लै छ है, सुनसान छ रुम, नानी स्कुल गएको छ अनि आज मेरो गइनँ दोकान। ल आजको मेरो सानो मुकबाङमा हजुरहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदैछु, हेरिदिनु भएकोमा, साथ दिनुभयो भने धेरै धेरै माया। यो वर्ड चाहिँ लास्टमा भन्नुपर्ने है, तर अहिले जुम्ली बोजू भुलिहाल्छ कि, त्यसले गर्दा फर्स्ट नै धन्यवाद टक्राउँदै आजको यो मुकबाङ भिडियो स्टार्ट गर्दछु गाइस। ल सुरु गरेँ है गाइस। यदि हजुर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। ल फर्स्ट बाइट खाएँ, हजुरहरू हेरी साथ दिनु होला। गरम छ रे गाइस, हावा पनि त्यतिकै आउँछ। अब चाहिँ निम्बु पानी डेली छुटाउनु हुँदैन। के हो गाइस, फर्स्टमै पो अड्किहाल्यो। खाँदा खाँदै नाका हुन्छ नि त कि, त्यही भएर पुच्का पनि ल्याएको। मासु छैन हजुर, यस्तो पनि खाँदै गरौँ होला है गाइस। यसमा पनि रङहरू चाहिँ लगाएको छुइनँ है। दामी भएको छ पुच्का पनि। मैले पिरो चाहिँ बेसी राखेको छुइनँ गाइस, ठिक्कको मात्रै राखेको छु, गरम छ अरे नि त।
पुरा टेस्टी देखिरहेको छ नि गाइस, एकदमै दामी देखिरहेछ नि मेरो पानीपुरीको जस्तै देखिरहनु भएको छ नि, एकदम टेस्टी डेलिसियस, त्यस्तै टेस्टी भएको छ। साँच्चीकै भनेको मैले ढाँटेको होइन। यो जुमुडीले ढाड्दैन के, बरु प्याच्चै भनिदिन्छ। साग चाहिँ एकदमै कम्ती थिएछ, एकजनालाई मलाई मात्रै पुग्ने के, नानीले त्यसै पनि मन पराउँदैन। आम्बो मिठो हुन्छ नि त, बेसी खानु सक्दिनँ, के गर्नु। कोही बेला चाहिँ खाएको बेला चाहिँ मिठो नै लाग्दैन। अस्तिको मुकबाङ पनि मिठो भएको थियो, झोलहरू डल्लै चोखा होइन, पानीपुरीको झोल डल्लै उयो भयो, खराब भयो, खाइसकेन। अनि आज यति त खाइसक्छु होला भनेर बनायो, खाइसक्दैन। भोलि पनि यति त खाइसक्छु होला बनायो, खाइसक्दैन। आजको पनि उब्रिने रहेछ, तर यो भरे नानीलाई बनाइदिन्छु स्कुलबाट आएपछि।
पुच्का 14वटा कि 15वटा थियो, त्यति पनि खाइ नसक्ने खालको जुम्ली बोजू के मुकबाङ गर्नु तम्सिन्छ होइन गाइस? खाइ नसक्नेले के मुकबाङ गर्नु पनि है। तर के गर्नु, युट्युबलाई जिन्दा राख्नु पर्यो। बोजूले भिडियो गर्नु जानु भ्याउँदैन, टाइमै छैन, न त उसँग पैसा नै छ। आम्बो नाइटो ठाडो भइसक्यो। अस्ति पनि मुख चाहिँ टेस्टी हुँदा हुँदै भुँडी चाहिँ पेट चाहिँ अगाइसक्यो हो, मुख चाहिँ अगाउँदैन। अनि टेस्टी हुँदा हुँदै छोड्नु परेको। जतासुकै नि त यहाँ पनि पिरो, यहाँ पनि पिरो। ए पुरा चाम्रो भएछ। र गाइस मेरो भिडियोलाई अन्तसम्म हेरी साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यो हृदयदेखि नै बुढीको। फेरि नेक्स्ट भिडियोमा उपस्थित हुने नै छु हजुरको सामुने। झर्को नमानी यो जुम्ली बोजूको भिडियोलाई हेरिदिनु होला भन्दै आजको यो मुकबाङ भिडियोबाट बिदा लिइदिन्छु। बाई। अगाएँ भन्ने सङ्केत पनि पाएँ मैले है गाइस। अनुभव त हुँदैछ, नाइटो ठाडो भएको, पेट घ्याम्टा क्या घाइटो यत्रो भएको त अनुभव हुँदैछ, तर मुखको टेस्ट भनेको जस्तोको त्यस्तै छ guys. Thank you so much, bye everyone, फिर मिलेंगे।